उहाँको परिवार लाजिनपाटमा हुनुहुन्छ।
अहिले तपाईँ यहाँ आउनुभएको छ,
हजुर, म यहाँ छु, मेरो सबै परिवारहरू यतै छन्। अहिले अब आमा हुनुहुन्छ, 85 वर्ष आमा हुनुहुन्छ।
जस्तो नि तपाईँहरू
हिजो बिर्ला जस्तो भएर मुर्छा पर्नुभयो सुनाउन साथ भन्नु पनि नसक्ने स्थितिमा।
बडो संवेदनशील कुरा हो। म हेर्न आफैले मेरो मनले हेर्न सक्ने स्थितिमा छुइनँ र मैले प्रयास पनि गरेको छुइनँ। मलाई आज पनि के लागिरहेछ भने मेरा छोरी ज्वाइँ नाति कोही गएका छन् आउँछन् भन्ने मात्रै छ। त्यस कारणले मलाई यो कुरा म यहाँले नबोलाउनुहोस् होइन।
एयरलाइन्सको जुन ओनर मात्र आएर कुनै चाहिँ सान्त्वना दिएर हामी यति गरिदिन्छौँ भन्ने मात्र भए पनि हाम्रो परिवारलाई चाहिँ नि हुन्थ्यो नि। मेरो भाउजू हुनुहुन्छ, अब एकल भइसक्यो, उहाँलाई केही सान्त्वना दिए पनि हुन्थ्यो, त्यो पनि छैन।
हामी फेरि यसरी हाम्रो परिवार सबैले यसरी यातना भोग्थ्यो, कति कति बोक्ने, कति दिन बोक्ने हामी?
कति दिन
के हाम्रो परिवार घुमाएर नपुगेर हामीलाई यहाँ यातना दिनलाई यहाँ बोलाएको हो त?
राज्यले सम्बोधन गर्नु पऱ्यो। उहाँले चाहिँ नि ओनरलाई बोलाएर ए तपाईँले के गरिदिनु सक्नुहुन्छ, उहाँले त्यति मात्र भन्यो। हिजो मन्त्रीज्यू पनि आउनुभएको थियो, ल उहाँहरूको ल्याएर कुरा गर्छौँ भनेर जानुभयो, अहिलेसम्म आइपुग्नु भएको छैन। हिजो पनि म दिनभरि यहीँ बस्ने थिएँ।
तपाईँ हेर्दै हुनुहुन्छ युवा मन नेपाल।
दर्शकवृन्द, यति बेला हामी टिचिङ अस्पताल महाराजगञ्जमा छौँ र केही दिन अगाडि भएको सौर्य एयरलाइन्सको जुन आगलागी भएको थियो र आगलागी भए पश्चात जुन 18 जनाको मृत्यु भएको थियो र मृत्यु पश्चात यहाँ पोस्टमार्टमको लागि ल्याइएको थियो र आज राज्य पक्षले खास गरी मृतकको परिवारलाई पोस्टमार्टम पछाडि शव जिम्मा लाउने भनिराख्दाखेरि पीडित परिवारका पनि आफ्नै केही मागहरू छन् र राज्य पक्ष अथवा भनौँ जुन सम्बन्धित एयरलाइन्स रहेको छ सौर्य एयरलाइन्स, सौर्य एयरलाइन्सको तर्फबाट सम्बन्धित निकायको व्यक्तित्व आएर छलफलमा बस्नु पर्यो र मृतकको परिवारलाई उचित क्षतिपूर्ति दिनु पर्यो भन्ने उहाँहरूको माग रहेको छ भने राज्य पक्षले आज नै जसरी हुन्छ मृतकको परिवारलाई शव जिम्मा लाउन खोजिरहेको छ र यो एकदमै अन्यायपूर्ण छ भनेर चाहिँ उहाँहरू यसरी आफ्ना कुराहरू मिडिया समक्ष राखिराख्नु भएको छ। पीडित परिवारहरू, मृतकको परिवारहरू यति बेला आफ्नो मान्छेको शव कुरेर बस्नु भएको छ, पीडामा हुनुहुन्छ र यो पीडामा राज्यले राज्य भएको महसुस दिलाउनु पर्थ्यो। जहाँ उहाँहरू काम गर्नुहुन्थ्यो, उहाँहरूको परिवारले पसिना बगाउनुहुन्थ्यो, जुन सौर्य एयरलाइन्सको सम्बन्धित व्यक्तित्वहरू आएर उहाँहरूको यो पीडामा मलम लाउनु पर्थ्यो, तर कोही पनि आएन। न राज्य पक्षबाट आयो, न सौर्य एयरलाइन्सको कोही पक्षबाट आयो भन्ने उहाँहरूको गुनासो छ। यद्यपि उहाँहरू अझै पनि राज्यलाई पर्खिराख्नु भएको छ, राज्य आउला, केही बोल्ला, सम्बोधन गर्ला भन्ने उहाँहरूलाई लागेको छ, तर निरीह राज्य आधा झन्डा झुकाएर मौन छ। अब के गर्ने भन्ने राज्य पक्षले खासै सोचेको देखिँदैन र उहाँहरूको गुनासो पनि त्यही रहेको छ कि राज्य पक्ष आउनु पर्यो, सम्बन्धित सौर्य एयरलाइन्सको व्यक्ति आउनु पर्यो, सम्बोधन गर्नु पर्यो भन्ने छ। यद्यपि सब आजै राज्य पक्षले मृतकको परिवारलाई बुझाउन खोजिरहेको छ। हामी पीडित परिवारको कुराहरू पनि राख्नेछौँ। बुवा नमस्कार।
नमस्कार।
जस्तो तपाईँ मृतकको परिवार हुनुहुन्छ होइन, को पर्नुहुन्छ?
हजुर, मेरो दाजु पर्नु।
तपाईँको दाजु।
हजुर,
तपाईँको घर चाहिँ?
मेरो घर बागबजार हो, दाइ बस्नुहुन्छ लाजिनपाटमा।
हजुर। कति वर्षको हुनुहुन्थ्यो, के नाम हो?
उहाँ 66 वर्ष पुण्यरत्न शाही।
कति वर्षदेखि सौर्य एयरलाइन्समा कार्यरत?
16 वर्षमा त काम गरेको 4-5 वर्ष मात्र भयो। उहाँ आरएनएससीमा रिटायर भएर उहाँहरूले चाहिँ नि काम गर्न जानुभएको पछि उहाँको परिवार लाजिनपाटमा हुनुहुन्छ।
उहाँको परिवार कहाँ हुनुहुन्छ? अहिले तपाईँ यहाँ आउनुभएको छ,
हजुर, म यहाँ छु, मेरो सबै परिवारहरू यतै छन्। अहिले अब आमा हुनुहुन्छ, 85 वर्ष आमा हुनुहुन्छ।
जस्तो नि तपाईँहरू
हिजो बिर्ला जस्तो भएर मुर्छा पर्नुभयो सुनाउन साथ भन्नु पनि नसक्ने स्थितिमा।
जस्तो नि बुवा, अब तपाईँको परिवारमा पीडा परेको छ होइन, तपाईँको परिवारले हिजोको दिनमा सौर्य एयरलाइन्सको लागि पसिना बगाउनु भयो होइन, कसरी हुन्छ राम्रो गर्न खोज्नुभयो, तर आज तपाईँलाई परेको पीडा, तपाईँको परिवारलाई परेको पीडामा सौर्य एयरलाइन्स आएन भन्ने यहाँ सुन्यो कि?
हजुर, एयरलाइन्सको जुन ओनर मात्र आएर कुनै चाहिँ सान्त्वना दिएर हामी यति गरिदिन्छौँ भन्ने मात्र भए पनि हाम्रो परिवारलाई चाहिँ नि हुन्थ्यो नि। मेरो भाउजू हुनुहुन्छ, अब एकल भइसक्यो, उहाँलाई केही सान्त्वना दिए पनि हुन्थ्यो, त्यो पनि छैन। अरू चाहिँ नि अब आमा हुनुहुन्छ, उहाँले पनि अब स्याहार्ने सोसार्ने र म एक्लै भएँ, दाजु दुई भाइ थिए, एक भाइ गएपछि सब गाह्रो हुने भयो। त्यही हो सबभन्दा ठुलो समस्या।
भनेर नि हामीलाई पऱ्यो।
तपाईँको दाईको जस्तो श्रीमती नानीहरू हुनुहुन्थ्यो?
हुनुहुन्छ उहाँ एकजना छोरा, अझै छोरा चाहिँ भित्र जानुभयो, छोरी अलि विदेशमा हुनुहुन्छ, आउँदै हुनुहुन्छ।
राज्य पक्षको चाहिँ यहाँ आएर तपाईँहरूलाई सान्त्वना दिने होइन, जुन दुर्घटना त भइसक्यो,
होइन, राज्य पक्ष भनेर त हामीले त विश्वासै गर्नु छोडिसक्यौँ, किन राज्यमा सधैँ खलबली राहत देशमा के राज्यले के गर्छ, जनतै चाहिँ नि सब मूर्खताले नै गरेर राज्यलाई चाहिँ नि मैले विश्वासै गरेँ। हजुर, मैले सब हेर्नै सक्दैन, म चाहिँ त्यही भएर मैले नसकेर मेरो भतिजो र मेरो भाइले पठाइदिएको छु, पहिचान भएको छैन, त्यही त गएछ, पहिचान त गरेको छैन, आजै त बोलाएको भयो।
तपाईँले दाईको शव हेर्नुभयो, पहिचान भइसक्यो? ए, अनि जस्तो अब राज्य पक्षले होइन सब बुझ्नको लागि तपाईँहरूलाई बोलाइरहेको छ, तर तपाईँहरूको कुराहरू जुन छ नि होइन, राज्यले सम्बोधन गर्नु पर्यो होइन भन्ने कुराहरू,
होइन, सम्बोधन त अब त्यसले बुझ्नुपर्ने हो, राज्यले सम्बोधन गर्नु पऱ्यो। उहाँले चाहिँ ओनरलाई बोलाएर ए तपाईँले के गरिदिनु सक्नुहुन्छ, उहाँले त्यति मात्र भन्यो। हिजो मन्त्रीज्यू पनि आउनुभएको थियो, ल उहाँहरूको ल्याएर कुरा गर्छौँ भनेर जानुभयो, अहिलेसम्म आइपुग्नु भएको छैन। हिजो पनि म दिनभरि यहीँ बस्ने थिएँ, छोरा भतिजो त्यतिकै गएर हामी फर्केर गएँ।
अनि यो स्थितिमा सब बुझ्नको लागि तपाईँहरूलाई होइन प्रेसराइज गरियो भने तपाईँहरू बुझ्नुहुन्छ त?
होइन, प्रेसर गरेर त गरे पनि अब बाध्यताले चाहिँ गऱ्यो भने त धेरै गऱ्यो भने हामी लड्न सक्नुहुन्न। हामी यति संवेदनशील छौँ, हामी त्यति लड्न सक्ने क्षमता पनि छैन, न सरकारसँग छु न चाहिँ नि ओनरसँग पनि छैन। हामीले ओनरले चाहिँ नि यति मात्र भनिदियो भए तपाईँहरूको चिन्ता नगर्नुहोस्, हामी सबै चिज तपाईँ बच्चाहरूलाई हामीलाई त भन्नुभन्दा मेरो भतिजाहरूलाई मात्र जो एकल महिलालाई उहाँले चाहिँ हेरिदिएको भयो भने राम्रो हुन्थ्यो।
जे होस् राज्यले आज राज्यले राज्य भएको अनुभूति तपाईँहरूलाई दिलाउन सकेन होइन?
राज्य अन्त म त पहिलेदेखि भन्छु, राज्यले चाहिँ हाम्रो देशको लागि राज्यले केही पनि यो पुरा जनतालाई केही पनि गर्न सक्दैन। उनीहरूको खेलबारमा राजनीतिकमा चाहिँ नि लाएरै सिध्याइदिन्छ। हाम्रो अहिले जति छ हामी एउटा काम गरेर खाने चाहिँ उनीहरू पनि त्यहाँ दिएको छैन। हरेक चिजमा लागु हुन्छ, उनीहरूको नियममा जानुपर्छ, तर नियमबाट हामी बाहिर गयो भने कानुन लाग्छ हामीलाई, उनीहरूलाई कुनै कानुन लाग्दैन। त्यही हो।
हुन्छ बुवा, हामीले गर्नुपर्ने साथ सहयोग हाम्रो रहन्छ है।
हस् हस् हस्, धन्यवाद। हस् हस् हजुर, हस्, धन्यवाद।
पक्कै पनि दर्शकवृन्द, मृतकको परिवारले यो शोकको घडीमा राज्य भएको अनुभूति गर्न पाउनु पर्थ्यो, अथवा भनौँ सौर्य एयरलाइन्स जहाँ उहाँको परिवारले काम गर्थ्यो, हिजोको दिनमा गर्नुहुन्थ्यो, पसिना बगाउनुहुन्थ्यो, परिवारको सदस्य आज पीडामा हुनुहुन्छ, उहाँहरूले ज्यान गुमाउनु भएको छ। तर एउटा परिवारको सदस्य गुमाइराख्दा पनि जहाँ उहाँहरू काम गर्नुहुन्थ्यो त्यो ठाउँबाट कोही आएर आज हामी छौँ तिम्रो साथमा, तिमीलाई परेको पीडामा हामी पनि छौँ भन्ने न राज्य भयो न सौर्य एयरलाइन्स भयो। उहाँहरूको पीडा रहेको कुरा भनेको यो हो। घटना त घटिसक्यो, घटना घट्यो, दुःख छ, पीडा छ, तर राज्य कहाँ छ भन्ने कुराहरू आजको मूलभूत प्रश्न हो। र जसरी आज सब बुझ्नको लागि भनेर, पहिचानको लागि भनेर उहाँहरूलाई बोलाइराख्दाखेरि राज्य कहाँ छ भनेर पीडित परिवारले खोजिराख्नु भएको छ।
बोलायो होइन, 11 बजे बोलायो, हामी यहाँ 11 बजे आएर पुग्यौँ।
हजुर हजुर
हाम्रो मान्छे पिटिसकेछ, त्यो पीडा बोकेर छ नि हामी फेरि यसरी हाम्रो परिवार सबैले यसरी यातना बोक्थ्यो, कति कति बोक्ने, कति दिन बोक्ने हामी?
कति दिन बोक्ने
हजुर।
के हाम्रो परिवार घुमाएर नपुगेर हामीलाई यहाँ यातना दिनलाई यहाँ बोलाएको हो त?
भित्र के भइरहेछ भन्ने कुराहरू पनि अब हामीले त अहिले त्यहाँ सहमति भइरहेछ एक हिसाबले मिटिङ बसिरहेछ भन्ने कुरा होइन हामीले बुझेको त।
हुनु त भयो, भइसकेपछि भने त्यही हो।
अब हामीलाई पनि भित्र त जान दिँदैन,
उहाँले जान दिएन।
तर सौर्य एयरलाइन्सको कुनै पनि प्रतिनिधि हामीसँग आएर यहाँ कुरा गरेको छैन,
जान्न दिएन, त्यो त भएन नि।
छैन छैन त्यो छैन।
भेटेको छैन। हामीले कसरी सब बुझ्ने?
कुरा त नगरे होइन, एयरलाइन्सको हिजो पनि आएको थियो, तिनीहरू ओनरहरू आउनु भएन, त्यो मेन छ नि त्यो। अर्कोले
जस्तो भित्र छलफल भइरहेछ भनेको छ नि, तपाईँहरूको प्रतिनिधि त्यहाँ कोही
जुन
हाम्रो प्रतिनिधि कोही पनि गएको छैन। अहिले भर्खर अहिले भर्खर पठाइदिएको छ नि उहाँहरू चाहिँ।
कोसँग भइरहेको छ त?
अहिले लास
त्यो हामीलाई जानकारी दिएन, भित्र प्रतिनिधि आउनु भन्नुभयो, हामीले दुईजना पठाइदियौँ।
ए जो जानुभयो।
त्यो लास हेर्नलाई आफ्नो मान्छे
अब भित्र के भित्र पठाएको छु,
हेर्नलाई भनेको छ, अहिले जो पनि लास
हेर्नलाई मात्रै हो।
अब उहाँहरू आएर के भन्नुहुन्छ त्यो अनुसार नै सोचौँला अब के हुन्छ।
लास भनेको छ नि, लास अनि तपाईँको चिन्नु भएपछि उताबाट लास लिएर जानु भन्नुभयो नि, त्यो त गलत भयो नि।
तर हाम्रो माग सुनवाई नभएछ, हाम्रो मान्छे गुमेको छ नि त, त्यो पीडा राखेर हामीलाई फेरि यहाँ 11 बजी, हिजो पनि 11 बजे बोलायो, 4 बजेसम्म राख्यो, आज पनि 11 बजे बोलायो, 4 बजेसम्म
जस्तो अब कोही हामीले बुझेअनुसार
हिजो नि बसे दिनभरि,
राख्यो। अनि हाम्रो मान्छे गुमाएको पीडा हामी दबाएर यहाँ आइरहेका छौँ।
दिनभरि
अस्तिदेखि नै बसे बसेछु हामी।
कति कति यातना दिन सकेको, खोजेको के यिनीहरूले?
कम्पनीले चाहिँ के खोजेको मतलब चाहिँ हामी सरकारसँग भन्दा पनि कम्पनीले चाहिँ दायित्व त उसको हो नि, सरकारले चाहिँ भनिदिनु पऱ्यो।
मेन कम्पनीलाई मतलब आएर जाने हामी ल ठिक छ नबुझ्नु भइसक्यो, तर भने
सरकार
कम्पनीको मान्छे आइदिएन, उसले जिम्मा लिनु पऱ्यो नि त।
कम्पनीले जिम्मा लिनु पऱ्यो भन्नु मात्र।
अब त्यो त अब लास बुझ्ने
हामी चाहिँ यो गर्छौँ।
त्यो कम्पनी भनेको त यो मृतकको मान्छे त ऊ त
नबुझ्ने त तपाईँहरूको इच्छाको कुरा पनि रह्यो होइन। अब तपाईँहरूले
होइन, हामीले लास बुझ्नलाई पनि त हामीले यहाँ कम्पनीले के कस्तो सुविधा दिने, राज्यबाट के दिने, जिम्मेवारी कसले लिने,
अभिभावक भयो नि त्यो त, त्यो अभिभावक आएर कुरा गर्नु पऱ्यो।
ड्युटी हो,
त्यो सबै कुरा क्लियर आउनु पर्यो नि त, आधिकारिक रूपमा आउनु पर्यो नि।
कम्पनीले हेर्नुपर्ने यो विषयमा त नै पर्छ।
त्यो हामी यहाँ 11 बजीदेखि कुरिरहेका छौँ।
तपाईँलाई मिडियाले पनि बोलिदिनु
सान्त्वनासम्म दिन आउनु भएन यहाँसम्म आएर।
हजुरले पनि बोलिदिनु
मार्केटिङको मान्छे हामी यसरी हो हाम्रो परिवार भनेर के अहिले हामीले चाहिँ के भन्छ पानी दुई चारवटा पानी
अनि मिडियाले पनि एउटा प्रेसर सिर्जना गर्नुपर्ने होइन र?
होइन, हामीले त अब
छोडिदिएको छ।
मेरो नाम प्रकाश खतिवडा हो होइन। सौर्य एयरलाइन्स दुर्घटनामा परेका एकै परिवारका 3 जना। हेर्नुहोस्, यहाँ के छ भने मैले अलिकति तपाईँहरूलाई विस्तृतमा भन्नै पर्छ यस विषयमा। हामी शोकमै थियौँ, घरमा सुतिरहेका थियौँ, हामीलाई थाहा थिएन। यहाँ साथीहरू आक्रोशित हुनुभएको रहेछ, आन्दोलित हुनुभएको रहेछ, अरू पीडित परिवारका साथीहरू हुनुभएको रहेछ। अनि त्यसपछिबाट हामीले पनि जानकारी पायौँ। हामीलाई के थाहा भयो भने आज 11 बजे चाहिँ हामीलाई बोलाएको छ, त्यहाँ बसेर छलफल गरौँ, बादे बादे जायते तत्त्वबोध भन्छ, छलफलबाटै कुनै निष्कर्ष निस्किन्छ भनेपछि म आफू पीडित हुँदाहुँदै पनि म आफै किन नजाने, म आफू समाजको अगुवा पनि हुँ, त्यो हिसाबले म आफै फेस गर्छु भनेर म आज यहाँ आएँ। म 11 बजे यहाँ आएँ। मैले आएर चाहिँ जब कसैले रेस्पोन्स गरेन, गृह मन्त्रालयको प्रवक्ता डिआइजी कार्कीजीलाई मैले फोन गरेँ। यहाँबाट उहाँले फोन उठाउनु भयो। उठाएपछि मैले कुरा गर्दाखेरि सुरुमा त उहाँले अर्कै ढङ्गले कुरा गर्नुभयो, त्यसपछि म यो हो भनिसकेपछि उहाँले अलिकति नरम हिसाबले कुरा गर्नुभयो। अब स्वाभाविक रूपमा म पीडित छु, अब तपाईँहरूसँगै म कतिपय कुरा आक्रोशित बन्न सक्छु होला, किनभने तपाईँको परिवारको मान्छे पीडित भएको छ, यति कुरा तपाईँहरूले बुझ्नुपर्छ। म मिडियासँग, मेरो जिन्दगी मिडियाबाट, यही क्यामेराबाट, यही कलमबाट बाँचेको मान्छे हो। मेरो अर्को पेसा व्यवसाय केही छैन। पछिल्लो कालखण्डमा कहीँ कतै राजनीतिमा जोडिएँ होला, तर आजको डेटमा पनि म मिडिया एउटा अनलाइनको सम्पादक भएर काम गरिरहेको छु। म मिडियासँगै जोडिएको मान्छे, त्यसैले म तपाईँहरूको परिवारभित्रको मान्छे भनेर मैले भन्न खोजेँ।
अनि तपाईँ किन चुप्प लाएर बस्नु भएको त?
अनि अब स्वाभाविक रूपमा अब यो प्रश्न चाहिँ अलि यो पीडाको बेलामा सान्दर्भिक होइन कि जस्तो लाग्छ साथी।
केही आवाज निकाल्नुहुन्न?
म पनि पत्रकारितामा छु, म चुप लाएर बसेको छुइनँ।
अब जस्तो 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 हजुर सर, जस्तो अब आज
मेरो गोठ रित्तिएको छ, त्यो गोठ रित्तिएको बेलामा मैले मेरो घरमा मेरो परिवारको हालत गएर तपाईँहरूले हेर्न सक्नुहुन्छ के छ अवस्था।
2 दिन भयो।
त्यो घर परिवारमा गार्जनको हैसियतले मैले सम्हाल्ने दायित्व होइन।
हजुर
म राज्यसँग के पाउँछ के पाउँदैन भनेर खोजी हिँडौँ कि पहिले मेरो परिवार सम्हालौँ?
हजुर
म त्यस हिसाब किताबले जब आवश्यकता पऱ्यो म आएको छु। अब यो हिसाबले अब रहेको कुरा तपाईँको पछिल्लो प्रश्न मैले सम्झिरहेको छु।
अहिले चाहिँ अहिले
तपाईँको पछिल्लो प्रश्नको कुरामा मैले अघि नै भने हामीलाई बोलाइयो भनेर हामी आयौँ। राज्य यति गैर जिम्मेवार छ, मैले गृहमन्त्रीसँग गफ गर्न नपाउने?
हजुर
उहाँले त हामीले चाहेको कुरा केही थिएन। ए तपाईँ पीडित हुनुहुन्छ, हामीले यो बाध्यताले यो काम गर्न सकेका छैनौँ, हामी लागिरहेका छौँ भन्यो भने पनि मलाई सहानुभूति हुन्छ। त्यति पनि भन्नु नसक्ने? मैले राज्यको मान्छे भेट्न नआउने, मसित सहानुभूति व्यक्त गर्नु पर्दैन? यो हिसाब किताबले कुरा गर्ने हो भने मलाई लाग्छ चाहिँ अब लड्नुपर्ने बेला आयो, तपाईँहरूको साथ र सहयोग मलाई चाहिएको छ। यो चाहिँ मैले महसुस गरेको छु। हिजो के गरेँ गरिनँ, उहाँले भने जस्तो तपाईँको प्रश्न जस्तो मैले के गरेँ गरिनँ भन्ने कुरा चाहिँ होइन। अब म लड्न तयार छु, राज्यसँग लडेर मेरो हकलाई स्थापित गर्ने कुरामा तयार छु। तपाईँहरूले मलाई साथ दिनुपर्छ।
जस्तो राज्य पक्षबाट अहिलेसम्म यहाँ को को आउनुभयो, तपाईँहरूलाई के कस्ता सान्त्वना दिइराख्नु भएको छ अथवा कोही आउनु नै भएको छैन, के छ?
हामीसँग कसैसँग भेट छैन, म फगत तपाईँहरूसँग कुरा गरिरहेको।
राज्यका जिम्मेवार निकायसँग तपाईँहरूको भेटघाट छैन, उहाँहरू केही पनि भन्नु भएको छैन।
कसैको भेटघाट छैन, कसैको भेटघाट छैन। केही साथीहरूले हिजो यहाँ बसेर उपलब्ध साथीहरू बसेर चाहिँ केही सल्लाह गर्नुभएछ। त्यसपछि नागरिक उड्डयन प्राधिकरणका मान्छे र यो मन्त्री बद्री पाण्डे सहितको केही सरसल्लाह भएर आज 2 बजेभित्र यसलाई सेटलमेन्ट गरिसक्ने है भन्ने एउटा सल्लाह भएको रहेछ होइन। त्यो उहाँहरूसँग भएको सल्लाहलाई मेरै पनि सल्लाह भन्छु म, किनभने म त्यो उहाँबाट एक्लिने यो कुरा हुँदैन होइन। तर मसँग व्यक्तिगत कुरा भन्नुहुन्छ भने कुनै पनि राज्यका मान्छेले समन्वय पनि गरेको छैन। अब हुन त सबै पीडित हुनुहुन्छ, आज हवाईजहाज काण्डमा मात्रै पीडित भएकोलाई स्मरण नगरौँ, केही दिन अगाडि बस दुर्घटनामा भएका पनि पीडित नै हुनुहुन्छ। म चाहिँ धेरै पीडित भएँ भन्ने मलाई लाग्दैन होइन, म पनि पीडित छु, सबै पीडित हुनुहुन्छ। तर पीडितलाई सहानुभूतिको शब्दले पनि उसको पीडामा मलमपट्टि गर्नुपर्ने कुरामा पनि राज्य किन चुकेको, मेरो यति मात्रै कुरा हो। हामीलाई भोलि इन्सुरेन्स के हुन्छ, सुविधा के हुन्छ, त्यो राज्यसँग भोलि लडौँला, त्यो मेरो अधिकारको कुरा हो, नागरिकको हैसियतले म लडेर लिन्छु। तर आज 4 दिन भइसक्यो, भोलि 5 दिन हुन्छ, मेरो त्यही यहाँ लास रहेको अवस्थाले परिवारमा अहिले पनि आज भयो भोलि बिर्सिन्छ, परि भयो पर्सि बिर्सिन्छ, त्यो अवस्था पनि यस्तो सिर्जना भइरहेको स्थिति छ। त्यो कुरो चाहिँ राज्य निरीह छ भन्ने कुरा चाहिँ मैले महसुस गरेको छु। आज
राज्य अभिभावक हो, अभिभावक भएको हिसाबले राज्य आउनु पर्थ्यो, एकचोटि तपाईँहरूसँग भेट्नु पर्थ्यो, सान्त्वना समेत दिनु पर्थ्यो भन्ने हो। त्यो बाहेक अरू जस्तो आर्थिक कुनै अपेक्षा राज्यसँग होइन तपाईँहरूको?
म म लोकतन्त्रमा विश्वास गर्छु, गणतन्त्रमा विश्वास गर्छु र म विधिको शासनमा पनि विश्वास गर्ने हुनाले राज्यले नियमन गरेको नियमबाट प्राप्त गर्ने सेवा सुविधाबाट मलाई कसैले वञ्चित गर्न सक्दैन, म लडेर लिन सक्छु। त्यसकारणले मैले अहिले त्यो सेवा सुविधा शर्तको बारेमा सोचिरहनु जरुरी छैन। मेरो पहिलो दायित्व मेरो परिवार सम्हाल्ने हो। अहिले विक्षिप्त भएको मेरो परिवारलाई मैले सम्हाल्न सकेँ भने म भोलि मेरो आफ्नो परिवार अझ पनि सजिलो ढङ्गले चलाउन सक्छु। मलाई अहिले त्यो पैसा कसले कति दिन्छ, कसले किन सहानुभूति दिन्छ त्यसको पछाडि मेरो छैन। मलाई यति मात्रै हो, तपाईँहरूले सहानुभूति गर्छ, तपाईँप्रति, तपाईँ यो घटनाप्रति तपाईँ सहानुभूति छ, संवेदना छ पनि किन भन्नलाई तपाईँ चाहिँ यति कन्जुसाइ गरिरहनु भएको छ?
राज्यले कन्जुसाइ गरिरहेको छ।
राज्यले किन कन्जुसाइ गरिरहेको छ? म तपाईँलाई अर्को पनि एउटा उदाहरण दिन्छु। म मेरो पेसा र सेवाप्रति पनि मलाई चाहिँ गुनासो छ। म 3 महिना अगाडि नेपाल पत्रकार महासङ्घको केन्द्रीय महाधिवेशनबाट प्रेस स्वतन्त्रता सेनानी घोषणा भएको व्यक्ति हुँ, तर आज पत्रकार महासङ्घ कहाँ छ भनेर खोज्नुपर्ने स्थिति मेरो अवस्था छ। मैले यो एकदम जोरदार ढङ्गले किन उठाएको भने त्यो मेरो पत्रकार परिवार मलाई हिजो किन प्रेस स्वतन्त्रता सेनानी घोषणा गरियो, मेरो के योगदान थियो भन्ने हिसाबले गरियो होला। तर आज त्यो परिवारभित्रको मान्छे पीडित भएको अवस्थामा मैले विज्ञप्ति खोजेको होइन। त्यो पनि अहिले यो स्थिति पैदा हुँदा मेरो सब मैले मेरा केटाकेटीको सब लिएर मेरो चाहिँ परम्परा अनुसारको चाहिँ काजक्रिया गराउने जुन अवसरबाट दिनदिनै तपाईँ भन्नुहोस् त बढी डिस्कम्पोज हुँदै गइरहेको अवस्था होला। भोलि के हुन्छ त्यो अवस्था? आज 4 दिन भयो, भोलि 5 दिन हुन्छ। त्यसैले राज्य मात्रै होइन, सम्बन्धित निकायहरू जो जो छन् तत्त निकायहरू कोही पनि जिम्मेवार देखिँदैनन् क्या। यो पीडा भएपछि म बारम्बार कसै मान्छेले भनेको सुन्थेँ, 3 करोड 3 करोड भन्थे क्या मान्छेले। मैले आज महसुस गरेको छु 3 करोड नेपाली जनताको सहानुभूति म प्रति छ, तर राज्य र सम्बन्धित निकायका मान्छेहरू जिम्मेवार देखिँदैनन् यो अवस्थामा।
जस्तो यो यति ठुलो घटना घट्यो, यो घटनामा लाई चाहिँ तपाईँले जस्तो एयरलाइन्स कम्पनीको कुनै लापरवाही त्यस्तो केही देख्नुहुन्छ कि देख्नुहुन्न?
अपराध हो यो, एयरलाइन्सको अपराध हो। तपाईँ एउटा सामान्य नाङ्गो आँखाले देख्दा पनि तपाईँ हामीले लेखेको समाचार होइन, बिग्रेको जहाज बनाउन लाँदा भएको दुर्घटना, यसको भाष्य के हो, यसको परिभाषा के हो? तपाईँको बिग्रेको जहाजमा मान्छे किन चढाउनु भयो, किन लानुभयो, मार्न लानुभएको हो? यो अपराध हो। यो तपाईँलाई क्रिमिनल कोर्टमा गएर न्याय पाउने, न्याय लिने अवस्था हो। त्यसैले मैले जोरदार सँगले भनिरहेको छु नि कि म लडेर लिन्छु भनेर। कहीँ भएन भने न्यायालयबाट पनि न्याय निरूपण गराएर भए पनि म अधिकार लिएर छोड्छु। म अहिलेसम्म सङ्घर्षमा आएको मान्छे।
जस्तो मिडियामा तपाईँ यति बोलिरहँदा एयरलाइन्स कम्पनी विरुद्ध तपाईँहरूले कुनै उझेरिदिनु भएको छैन, कुनै त्यो किसिमको पत्र लेखेर केही विज्ञप्तिहरू केही आएको छैन तपाईँहरूको आधिकारिक?
मैले अघि नै भने, पहिलो कुरा त म यो आज यो बोल्ने हैसियतमा हुने हो कि होइन तपाईँहरू आफै नै अनुमान गर्नुहोस्। म कसरी बोलिरहेको छु होला, तपाईँहरू मेरो ओठ हेर्नुहोस्, मेरो मुख हेर्नुहोस्, अहिले पनि च्यापच्याप भएको स्थिति, म बोलिरहेको, म कसरी बोलिरहेको हुँ भन्ने अब त्यो तपाईँहरूले अनुमान गर्ने कुरा हो, एउटा कुरा।
भनेपछि अब एयरलाइन्स कम्पनी विरुद्ध
दोस्रो कुरो, कानुनी प्रक्रिया सुरु गर्ने एउटा सीमा हुन्छ, त्यहाँबाट हामीले अन्य निकायबाट कुनै अधिकार प्राप्त नगरेको अवस्थामा न्याय निरूपणको लागि जान्छु म त मैले भनिसकेँ।
न्यायको लागि अदालतको ढोका ढोका।
अदालतसम्म जानु पर्यो भने अदालतको ढोका ढोकाउनुहोस्, किनभने अपराध भएको छ।
हजुर,
बिग्रेको जहाजमा चढाएर हाम्रा परिवारका मान्छे किन लगियो? बिग्रेको जहाज भनिसकेपछि जहाज बनाएर पो चढ्ने होला त। तपाईँ हामी सवारी साधन चढ्छौँ, हामी मोटरसाइकल चढ्छौँ, गाडी चढ्छौँ, जिप चढ्छौँ, कार चढ्छौँ। बिग्रियो भने पहिला ग्यारेजमा लगेर बनाउँछौँ अनि हिँडाउँछौँ नि। अनि बिग्रेको जहाज उडाएपछि के हुन्छ? त्यो दुर्घटना हुँदैन?
मलाई अलिकति जानकारी दिनु, जो पर्नुभयो तपाईँको छोरी, ज्वाइँ अनि नाति भन्नुभयो होइन तपाईँले, उहाँहरू चाहिँ त्यही एयरलाइन्स कम्पनीभित्रै बस्नुहुन्थ्यो अथवा कस्तो थियो, अथवा त्यहाँ एयरलाइन्समा काम गर्ने चाहिँ को हुनुहुन्थ्यो कर्मचारी?
होइन, मेरो ज्वाइँ एयरलाइन्स मनुराज शर्मा, उहाँ त्यो एयरलाइन्सको IT officer हो होइन।
हजुर, नाम? ए हजुर, ठुलो मान्छे।
अब स्वाभाविक रूपमा हामीलाई चाहिँ के लागेको
हजुर हजुर
भने सबै संस्थाको एउटा नियम हुन्छ, वर्षको अन्त्यतिर आफ्ना परिवारका सदस्यहरूलाई यसो घुमाउँ ल्याउँ, वर्ष दिनभरि दुःख गरेका छन् भन्ने मान्यतामा एयरलाइन्सले गर्यो होला।
हजुर,
पोजिटिभ ढङ्गले सोच्दाखेरि त्यो ठिक हो।
बिग्रेको जहाजमा घुमाउन लग्यो।
घुमाउन लग्न बिग्रेकै जहाजमा भए पनि एउटा सहानुभूति देखायो होला मानसिकलाई भन्ने हामीले सोचेको। अब पछि समाचारमा आएपछि नै थाहा पायौँ हामीले बिग्रेको जहाज। त्योभन्दा अगाडि त हामीलाई जहाज बिग्रेको भन्ने त थिएन। लग्यो होला, लानलाई खोज्यो होला, त्यसमा मेरो छोरीले ज्वाइँले चाहिँ घुमाएर ल्याउँछु, यही म गाउँ पोखरा जो बच्चालाई पनि म लान्छु भन्ने कुरा भयो होला। तर हामीलाई त्यति भएपछि त्यति सहानुभूति एयरलाइन्सप्रति हुँदाहुँदै पनि शङ्का चाहिँ कहाँबाट उत्पन्न भयो भने आज 4 दिन भयो परिवारका सदस्यहरू मरेका छन्, बाँचेको एयरलाइन्सको हाकिम गएर तपाईँहरूप्रति समवेदना छ भनेर भन्न आउँदैन क्या घरमा। मसँग अहिले पनि रेकर्ड छ, म अहिले तपाईँहरूलाई भन्न चाहन्न, समय आयो भने म देखाउन सक्छु। बिचौलियाहरू प्रयोग गरिएको छ
यो केस मिलाउनलाई
यो विभिन्न हिसाब किताबले मसँग छ प्रमाण हो। आवश्यकता पर्यो सम्बन्धित निकायसँग निरूपण गर्नुपर्ने विषय भयो भने
एयरलाइन्स कम्पनीले तपाईँको भनाइअनुसार एयरलाइन्स कम्पनीले यो केसलाई मिलाउनलाई तपाईँहरूमाझ बिचौलिया पठाइरहेको छ,
बिचौलियाहरूको प्रयोग गरिएको छ। त्यो म प्रमाण दिन सक्छु, मसँग मेरो मोबाइलमा सुरक्षित छ।
यो सत्य हो?
मैले यो आक्रोशमा मात्रै बोलिरहेको छैन।
प्रमाण देखाउनुहोस् छ भने।
त्यस्तो खालको हामी के चाहन्छौँ भने सम्बन्धित एयरलाइन्सको जिम्मेवार मान्छेले आएर हाम्रो घरमा सहानुभूति व्यक्त गरेर तपाईँहरूप्रति समवेदना छ, हामीले गरेको घटना होइन, भवितव्य हो, यस्तै हुन्छ, अब धैर्य धारण गर्नुहोस्, अब तपाईँले अलि मन दह्रो बनाउनुपर्छ, परिवार सम्हाल्नुहोस् भन्नु होला भनेर हामी 4 दिनसम्म आशा गरेर बसिरहेक्यौँ।
जस्तो यो बाहिर आइरहेको छ नि, यो उचित क्षतिपूर्तिको माग भइरहेको छ र तत्पश्चात मात्र लास बुझ्ने भन्ने कुरा, यो चाहिँ के हो?
होइन, यस्तो हो, यो विषयमा म अलिकति क्लियर हुनुपर्छ भन्ने मलाई लाग्छ। हामीले पत्रकार सम्मेलन गर्ने भनेका थियौँ। यो मेरो व्यक्तिगत मात्रै कुरा होइन। एकछिन अगाडि हामी पीडित परिवारका मान्छेहरूसँग बस्यौँ र चाहिँ हाम्रो कुरा के हो भने जस्तो राज्यले नियमित रूपबाट पाउने जुन कुरा छ त्यो त हामी पाइहाल्छौँ, नपाउने कुरा भएन। तर जुन संस्थाले कार्यक्षेत्रमा जुन बेलामा चाहिँ काममा गएको बेलामा, गाममा गएको बेलामा ऊ त्यो दुर्घटनामा परिसकेपछि विशेष व्यवस्था गर्नुपर्छ पर्दैन? विशेष व्यवस्था भनेको विभिन्न खालको कुरा हुनसक्छ, त्यसका परिभाषा छुट्टै हुन सक्छन्। रोजगारीको कुरा, परिवारका मान्छेलाई रोजगारीका कुराहरू हुनसक्छ, विशेष आर्थिक सहयोगको कुरा हुनसक्छ, केटाकेटीको लालन पालनको कुरा हुनसक्छ, ती विभिन्न खालका विशेष व्यवस्था हुन्। तर राज्यले त्यो दिने कुरा लिने कुरा त हामी लिन्छौँ, तर त्यो एयरलाइन्सले त्यसको विशेष व्यवस्था गर्ने ग्यारेन्टी गर्नुपर्छ भन्ने मात्रै हाम्रो हो माग।
जस्तो अहिलेसम्म एयरलाइन्सको तर्फबाट कोही आउनु भएको छ छैन?
त्यसपछि बल्ल सब उठ्छ।
मैले अघि नै भने कोही सम्पर्कमा हुनुहुन्न। हिजो केही साथीहरूसँग बसेर छलफल गर्नुभएछ उहाँहरूले, होइन? अब मैले अरूसँग साथीहरूसँग गर्नुभएको होला, म कोही आउनुभएको छैन भनेर मैले व्यक्तिगत रूपमा किन भनेको भने यो पीडाको सङ्ख्याको हिसाबले अलि बढी चाहिँ
अहिले पनि छलफल जारी छ भन्ने कुरा
तपाईँहरूका त्यही माग भयो, पुरा भयो भने बल्ल चाहिँ तपाईँहरूले सब लिन उठाउनुहुन्छ
दुर्घटनाग्रस्त भएको हुनाले होइन। हाम्रो कुरा के हो भने हामीलाई आश्वस्त गराइदिनु पर्यो के, राज्यले गराइदिने हो कि एयरलाइन्स कम्पनीले गराइदिने हो कि कसले गराउने हो, त्यसलाई आश्वस्त पारिदिनु पर्यो। तपाईँहरू अन्यायमा पर्नुहुन्न, हामी अन्यायमा पर्न दिँदैनौँ भनिदिनु पर्यो क्या।
अनि बल्ल हुन्छ।
त्यति मात्रै कुरा हो हाम्रो। यति भन्नु हाम्रो चाहिँ नाजायज कुरा हो।
तपाईँ मृतकको आफन्ती, अब जो मृतक हुनुहुन्छ उहाँको तपाईँ बुवा पनि हुनुहुन्छ, ससुरा पनि, र एउटा बालकको तपाईँ हजुरबुवा पनि हुनुहुन्छ। त्यो हिसाबले तपाईँले भित्र गएर अहिले कस्तो छ अवस्था हेर्नुभयो, कस्तो कस्तो कुन कुन भागहरू जलेका थिए अथवा के थियो भित्रको अवस्था?
अनि हेर्नुहोस् साथीहरू, अब यो बडो संवेदनशील कुरा हो।
हेर्नुभयो,
म हेर्न आफैले मेरो मनले हेर्न सक्ने स्थितिमा छुइनँ र मैले प्रयास पनि गरेको छैन।
सक्नु भएन? हजुर,
मलाई आज पनि के लागिरहेछ भने मेरा छोरी ज्वाइँ नाति कोही गएका छन् आउँछन् भन्ने मात्रै छ। त्यस कारणले मलाई यो कुरा म यहाँले नबोलाउनुहोस् होइन।
भयो, हुन्छ।
त्यसो भएको हुनाले म यति मात्रै भन्छु, म अलि भावनामा बकेँ होइन, म भावनामा बकेँ। म तपाईँहरूको परिवार हुँ, मैले बारम्बार भनेको छु साथीहरू, म मिडिया परिवारको मान्छे हुँ, जिन्दगी मिडियामा बिताएको छु।
सबको पहिचान गर्न गाह्रो छ भनेर तपाईँलाई हाम्रो साथ,
मलाई साथ दिनुहोस्, मलाई साथ दिनुहोस्, म लड्न तयार छु।
तपाईँलाई हाम्रो साथ छ एकदमै।
म जुनसुकै आन्दोलनमा सङ्घर्ष गरेर आएको मान्छे हुँ, खारिएको मान्छे हुँ, म लड्न तयार छु। त्यसका लागि तपाईँहरूको साथ र सहयोग।
हाम्रै परिवारको हुनुहुन्छ, तपाईँलाई साथ छ बुवा है।